पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द, हामी राप्ती गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। अहिले हाम्रो माझमा प्रकाश बिष्ट हुनुहुन्छ, गाउँपालिका अध्यक्ष। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ गाउँपालिकाको बारेमा, गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू र यो आर्थिक वर्षको सोच लगायतका कुराहरू उहाँसित हामी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
गएको आर्थिक वर्षमा भएका उपलब्धिमूलक कामहरू, राम्रा कामहरू के हुन् र अध्यक्ष हजुरहरू आएको 3.5 वर्ष भइसक्यो। चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धताहरू, बाचाहरू गर्नुभएको थियो जनता माझमा, एजेन्डा पनि थिए तपाईँहरूका। अहिलेसम्म आइपुग्दा के कति राम्रा कामहरू भएका छन्, प्रमुख 4-5वटा कामहरू मलाई भनिदिनुहोस् न।
अब सर्वप्रथम त म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु यो प्रश्नको लागि पनि। नराम्रा काम भएकै छैनन् राप्ती गाउँपालिकामा, हामी सबै राम्रै काम गर्नको लागि भनेरै आएका छौँ। पहिलो कुरा त हामी राप्ती गाउँपालिकामा शिक्षा र स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राखेर हामीले काम गरिरहेका छौँ। गत वर्ष हामीले राप्ती गाउँपालिकामा शिक्षकहरूको दरबन्दी मिलान र पुनर्वितरणको कार्य चाहिँ सम्पन्न गरेका छौँ र हामीसँग राप्तीमा भएका सामुदायिक विद्यालयहरूमा विषयगत शिक्षकहरूको अभाव थियो। अहिले चाहिँ हामीले त्यो समस्या हल गरेका छौँ। अहिले प्रत्येक विद्यालयमा विषयगत शिक्षकहरू पुग्नु भएको छ। यो स्थानीय सरकारले गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण र निकै चुनौतीपूर्ण काम हैन, शिक्षाको चाहिँ जुन शिक्षकहरूको दरबन्दी मिलान र पुनर्वितरणको काम सम्पन्न भएको छ। त्यसबाट समग्र राप्ती गाउँपालिकाको शैक्षिक गुणस्तर सुधार हुने हामीले चाहिँ अपेक्षा पनि गरेका छौँ र त्यो अनुसार हाम्रो नतिजा पनि बिस्तारै देखिन थालेको छ। र दोस्रो चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा राप्ती गाउँपालिकाले स्वास्थ्य राप्ती गाउँपालिकाभित्र चाहिँ राप्ती आधारभूत अस्पतालको संरचना निर्माण भएर हामीले गत माघको 12 गते त्यो बिल्डिङबाट अहिले सेवा शुभारम्भ भएको छ र राप्ती गाउँपालिकामा अहिले विशेषज्ञ दुईजना एमडिजिपी विशेषज्ञ सहित हाम्रो अस्पताल करिब 35 जना स्वास्थ्यकर्मी सहितको चाहिँ त्यो टिमले त्यहाँबाट चाहिँ स्वास्थ्य सेवा हरेक नागरिकलाई संविधानमा व्यवस्था भए बमोजिमको गुणस्तरीय र आधारभूत स्वास्थ्य सेवा चाहिँ प्रदान गर्ने त्यो स्थानीय सरकारको जिम्मेवारी पनि हो र हामीले त्यो पुरा गरी पनि रहेका छौँ। र अहिले मलाई लाग्छ सामान्य बिरामीहरू त्यति बेला चाहिँ योभन्दा 3 वर्ष पहिला बिरामी हुँदा सामान्य टाउको दुख्दा अथवा चाहिँ रातिमा इमर्जेन्सी हुँदाखेरि अथवा सडक दुर्घटना हुँदाखेरि हैन नागरिकहरू यहाँबाट सेवा लिनको लागि लमाई, घोराई, बुटोल पुग्न पर्ने बाध्यता थियो। अहिले त्यो केही हदसम्म अन्त्य भएको छ। हामीले बिस्तारै त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। नागरिकहरूको आर्थिक उहाँहरूको चाहिँ पनि बचत हुनुपर्छ र समयको पनि बचत हुनुपर्छ। स्थानीय सरकारले त्यो खालको सेवा उपलब्ध गराउनुपर्छ भनेर हाम्रो टिम यहाँको चाहिँ अस्पताललाई व्यवस्थित र गुणस्तरीय बनाउँदै एउटा भरपर्दो सेवा लिने अस्पतालको रूपमा विकास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसै गरी हामीले कृषि क्षेत्रमा किसानहरूलाई यो चाहिँ वास्तवमा राप्ती गाउँपालिका अहिले लुम्बिनी प्रदेशको राजधानी पनि यहाँ अवस्थित छ र हामीसँग निकै कृषि उर्वरा भूमि छ। राप्तीको सबै वडा, हाम्रो चाहिँ वडा नम्बर 9 अलि चाहिँ दुर्गममा पर्छ, पहाडी भेग छ। त्यसै गरी वडा नम्बर 5 को पनि पहाडी भेगहरू छ र त्यसै गरी वडा नम्बर 2 को पनि केही पहाडी भेग छ। त्यो बाहेक अन्य चाहिँ समथर फाँटहरू हेर्नुभयो भने अहिले पनि एकदमै राम्रो चाहिँ धान उत्पादन भइरहेको छ हैन। अथवा चाहिँ त्यो फाँटमा बाह्रैमास हामीले जे फाले पनि उम्रने खालको अथवा जे पनि चाहिँ त्यहाँ उत्पादन हुने खालको हाम्रो माटो छ। यो माटोलाई बचाउनुपर्छ भन्ने हो हैन। यो उर्वरा चाहिँ शक्ति भएको चाहिँ यहाँको जमिनलाई बचाउनुपर्छ भनेर स्थानीय सरकार हामी त्यसमा एकदमै प्रतिबद्ध भएर लागेका छौँ। तर पनि फेरि चाहिँ हामीले मात्रै चाहेर त्यो हामी गर्न सकिरहेको अवस्था छैन। त्यसमा सङ्घ सरकार र प्रदेश सरकारको पनि उत्तिकै जिम्मेवारी अथवा चाहिँ उहाँहरूको पनि सहयोग हुनुपर्छ। र हामीले यहाँको किसानहरूलाई उत्पादन साथमा अनुदान हातमा भन्ने हाम्रो कार्यक्रम थियो गत वर्ष। त्यो कार्यक्रम अनुसार हामीले किसानहरूलाई जसले उत्पादन गर्नुहुन्छ, उत्पादन गर्ने किसानले चाहिँ त्यसको चाहिँ लाभ पाउनुपर्छ भनेर जग्गा नहुने हैन, जो चाहिँ वैदेशिक रोजगारीबाट फर्किनु भएको छ त्यस्ता युवाहरूलाई पनि हामीले करार खेती भनेर उहाँहरूले चाहिँ जग्गा लिजमा लिएर खेती गरे बापत स्थानीय सरकारले त्यो लिजको अथवा चाहिँ त्यो भाडा तिर्दिने व्यवस्था हामीले गर्यौँ र त्यसबाट करिब हामीसँग 70 जनाभन्दा बढी किसानहरू हैन त्यो सेवा लिइरहनु भएको छ अथवा चाहिँ त्यो खालको लाभ उहाँहरूले लिनुभएको छ भने अर्कोतिर उत्पादनको आधारमा अनुदान दिने गरी चाहिँ हामीले कृषि शाखाले अथवा चाहिँ पालिकाले त्यो कार्यक्रम अगाडि पनि बढाएको छ। र हामी माथि पहाडी भेग जस्तो वडा नम्बर 5 को करङ्गे कोटमा र वडा नम्बर 9 को पुरै चाहिँ पहाडी क्षेत्रमा हामीले बाख्राको पकेट एरिया घोषणा पनि गरेका छौँ र त्यहाँ किसानहरूले बाख्रा पालन गरेर अहिले चाहिँ उहाँहरूले आफ्नो घर व्यवहार चलाउनको लागि चाहिँ तपाईँको हैन थोरै तिना चाहिँ पैसाको लागि उहाँहरू बाहिर जानुपर्ने बाध्यता छैन। उहाँहरूले बाख्रा पालन गरेरै राम्रो आर्थिक रूपमा चाहिँ उन्नति गरिरहनु भएको छ। र अर्को चाहिँ हामी अब यो अहिलेको आवश्यकता भनेको के हो भन्नुहुन्छ भने यो समय उद्यमशीलताको युग पनि हो हैन। अहिले चाहिँ नयाँ पुस्ता अथवा युवाहरू उहाँहरू चाहिँ रोजगारीको लागि विदेश जाने चाहिँ चलन एकदमै बढेको छ हैन। यहाँ युवाहरू यसो गाउँतिर गयो भने प्रायःजसो घरमा चाहिँ युवाहरू हामी पाउँदैनौँ। यो बाध्यता पनि छ युवाहरूलाई, किनकि यहाँ बसेर चाहिँ त्यो रोजगारी सिर्जना हुने अथवा त्यो खालको वातावरण पनि नभएको हैन, युवाहरूको गुनासो पनि छ। तर हामीले सकेसम्म स्थानीय सरकारले युवाहरूको त्यो समस्यालाई हल गर्नुपर्छ भनेर राप्तीका युवा र महिला उद्यमशीलतामा पहिला भन्ने हामीले कार्यक्रम गत वर्ष चलायौँ। त्यो कार्यक्रम निरन्तर चलि पनि रहेको छ। त्यही कार्यक्रममा अन्तर्गत चाहिँ हाम्रो राप्ती गाउँपालिकाको वडा नम्बर 1 मा त्यहाँ केही महिलाहरू करिब 30 जना महिला दिदीबहिनीहरूले हातेतानबाट कपडा बुन्ने काम गरिरहनु भएको छ। त्यसै गरी वडा नम्बर 8 मा गार्मेन्ट उद्योग स्थापना भएको छ। त्यहाँ पनि करिब 12 जना भन्दा बढी महिला दिदीबहिनीहरूले चाहिँ गार्मेन्टमा चाहिँ उहाँहरूले हैन काम गरिरहनु भएको छ। त्यहाँबाट रोजगारी सिर्जना भएको छ, आर्थिक रूपमा उहाँहरूले चाहिँ उन्नति गरिरहनु भएको छ। र त्यसै गरी त्यही वडामै पनि फेरि वडा नम्बर 8 मै अर्को एउटा महिला समूहले उहाँहरूले यहाँको निम तितेपाती हैन खेर गइरहेको चाहिँ त्यो पाकेर पनि मान्छेले खान नसकेको रुखमै पाकेका मेवाहरू ती प्रयोग गरेर साबुन बनाउने काम गर्नुभएको छ, हर्बल साबुन बनाउनु भएको छ। त्यसै गरी सयपत्री फुल जो हामीले तिहारमा त्यो माला लगाएर यत्तिकै खेर गएको फुललाई चाहिँ सदुपयोग गरेर त्यहाँ हामीले पालिकाले तालिम पनि दियौँ र उहाँहरूले अहिले चाहिँ हर्बल धुप बनाएर चाहिँ बाटेको धुप बिक्री पनि गरिरहनु भएको छ। र समग्रमा चाहिँ हामीले कृषि क्षेत्रमा अथवा चाहिँ किसानहरूलाई फाइदा हुने चाहिँ योजना चाहिँ सरकारले बनाउनुपर्छ भनेर यहाँको उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउनको लागि राप्ती गाउँपालिकाले वडा नम्बर 3 स्थित हाम्रो घण्टदेव सामुदायिक वनको अथवा त्यो क्षेत्र अगाडिपट्टिको चाहिँ श्रीचौरमा अहिले चाहिँ हाट बजार, कृषि हाट बजार सञ्चालन भएको छ। प्रत्येक हप्ता शुक्रबार त्यहाँ करिब सयौंको सङ्ख्यामा चाहिँ किसानहरूले आफ्नो उत्पादनलाई चाहिँ बिक्री गर्नको लागि त्यहाँ लिएर आउनुहुन्छ हैन, राम्रो भइरहेको छ। र आगामी दिनमा हामीले अझ यो आर्थिक वर्षमा त्यो कृषि हाट बजारलाई अझै व्यवस्थित गरेर लैजाने र र यहाँको आम किसानहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ बजारसम्म जोड्ने काम अथवा चाहिँ त्यो बजारसम्मको व्यवस्था होइन सहजीकरण गर्ने काम स्थानीय सरकारले।
अध्यक्षज्यू, मैले हजुरलाई यो प्रश्न पहिले पनि सोधेको थिएँ, तपाईँहरूले स्वास्थ्य शिक्षालाई मात्रै किन प्राथमिकता दिनुहुन्छ? सम्बोधन गर्नुपर्ने, समेट्नुपर्ने, विकास गर्नुपर्ने भनेको त धेरै क्षेत्र रहेको छ गाउँपालिकाको, हजुरलाई थाहा छ होइन? यसरी शिक्षा, स्वास्थ्य, कृषिलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू ओझलमा पर्ने डर पनि हुन्छ भन्ने कुरा के भन्नुहुन्छ?
होइन, यस्तो छ, हामीले सबै क्षेत्रलाई हाम्रो नजर, स्थानीय सरकारको नजर सबै क्षेत्रमा पुगेको छ। तर चाहिँ हामीले अलिक बढी प्राथमिकरण चाहिँ स्वास्थ्य र शिक्षामा किन दियौँ भन्नुहुन्छ भने स्थानीय सरकार सञ्चालन ऐन अथवा चाहिँ नेपालको संविधानले पनि माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय सरकारले सञ्चालन गर्नुपर्ने अथवा स्थानीय सरकारलाई त्यो अधिकार दिएको छ। त्यसकारण पनि संविधान कार्यान्वयन गर्नको लागि हामी जनप्रतिनिधि भएको हो नि त, होइन? संविधान बनेको संविधान कार्यान्वयन कसले गरिदिने त? यदि चाहिँ हामीले पनि नगर्ने हो भने त त्यो कसले कार्यान्वयन गर्छ त? त्यसकारण पनि त्यो जिम्मेवारी चाहिँ यो कुर्सीमा बस्ने मान्छेको हुनुपर्छ भनेर हामीले चाहिँ तपाईँको त्यो शिक्षा क्षेत्रमा अलिक बढी काम गर्न खोज्यौँ। र समग्रमा फेरि भन्नुपर्दाखेरि के हो भन्नुहुन्छ भने शिक्षालाई सुधार गर्न सकियो, समाजलाई हामीले चाहिँ शिक्षित बनाउन सकेन तपाईँको अन्य विकासको कल्पना गर्ने हो, होइन? अहिले हामीले देखाएको छौँ त विकसित देशहरू कसरी अगाडि बढिरहेका छन्, होइन? र अन्य देशहरूको कुरा गर्दाखेरि पनि जुन देशले चाहिँ शिक्षामा लगानी गरेको छ त्यो देशको मानवीय पुँजीको त्यसले विकास गर्न सकेको छ, त्यसबाट चाहिँ तपाईँको भोलि थुप्रै रोजगारी सिर्जना हुन सक्छ, होइन? अहिले पनि हामीले सामान्य कुनै पदमा विज्ञापन गऱ्यौँ भने, होइन, हरेक पदमा चाहिँ तपाईँको कम्प्युटर जानेको भन्छौँ, होइन? अहिले पनि राप्ती गाउँपालिकामा हामी यसो खोज्यौँ भने त सबैले कम्प्युटर जान्नुभएको छैन नि त, होइन? त्यो अनिवार्य चाहिँ तपाईँको कम्प्युटर शिक्षा आवश्यक छ, होइन? त्यस्तो खालको टेक्निकल म्यान पावर हामीसँग छैन। अहिले हामीले चाहिँ कुनै पदमा विज्ञापन गऱ्यौँ भने त्यो खालको चाहिँ क्वालिफाइड जनशक्ति, होइन, भएको जति सबै विदेशतिर गइसक्नु भएको छ, तर चाहिँ काम चलाउन सक्ने मात्रै यहाँ बसेर हुँदैन। त्यसकारण यहाँ भएका सबैलाई हामीले त्यो खालको शिक्षामा समेट्नुपर्छ। अझ चाहिँ तपाईँको सामान्य चाहिँ अब पुरानो शिक्षाले मात्रै पनि हुँदैन, होइन? हामीले सिपमूलक शिक्षा दिनुपर्छ है। हातमा सर्टिफिकेट लिएर जाने मात्रै होइन, उहाँहरूलाई सिप लिएर चाहिँ तपाईँको भोलि एससी पास गरेर जाँदै गर्दा अथवा +2 पास गरेर विद्यार्थी, होइन, विद्यालयबाट सर्टिफिकेट लिएर जाँदाखेरि उसले चाहिँ हातमा सिप लिएर गयो भने मात्रै भोलि समाजमा गएर ऊ चाहिँ केही गर्न सक्छ भन्ने खालको त्यो खालको शिक्षा चाहिँ हाम्रो विशेष जोड त्यसमा छ, होइन? र अर्को कुरा आधारभूत स्वास्थ्य कुरा चाहिँ मैले अघि पनि गरेँ, जस्तो संविधानले आधारभूत स्वास्थ्य सेवा निःशुल्क, सर्वसुलभ र गुणस्तरीय हुनुपर्छ भनेको छ, होइन? त्यो अधिकार स्थानीय सरकारलाई दिएको छ संविधानले। त्यसकारण हामीले आधारभूत अस्पताल चाहिँ सञ्चालन गऱ्यौँ, होइन? त्यसमा सङ्घीय सरकारले चाहिँ तपाईँको 18 करोड चाहिँ बजेट सङ्घीय सरकारको र 3 करोडभन्दा बढी बजेट चाहिँ हामीले गाउँपालिकाको खर्च गरेर अहिले चाहिँ आधारभूत अस्पताल सञ्चालन गरेका छौँ। त्यहाँ हुनुभएका उपलब्ध चाहिँ जनशक्ति जस्तो विशेषज्ञ डाक्टरलाई गाउँपालिकाको आन्तरिक स्रोतबाट हामीले उहाँहरूलाई चाहिँ तलब भत्ता चाहिँ अथवा त्यो व्यवस्था गरेका छौँ, होइन? त्यसकारण नागरिकहरू पहिलो कुरा त चाहिँ तपाईँको शिक्षित हुनुपर्छ र दोस्रो कुरा चाहिँ स्वस्थ हुनुपर्छ, होइन? हाम्रो शरीर स्वस्थ भएन भने आज तपाईँ हामी जसरी यहाँ बोलिरहेका छौँ, जसरी कुराकानी गरिरहेका छौँ, होइन, हामी स्वस्थ भएनौँ भने त हामी त्यो केही पनि गर्न सक्दैनौँ। त्यसकारण चाहिँ नागरिकलाई अहिले पनि नागरिकको घरमा गएर सोध्नुभयो भने सरकारले के गरिदिनुपर्छ तपाईँलाई भन्यो भने दुईटा कुरा मात्रै उहाँहरूले अपेक्षा गर्नुभएको छ सरकारसँग। एउटा, हाम्रा छोराछोरीलाई निःशुल्क पढाइदिनु पर्यो भन्नुभएको छ। दोस्रो कुरा उहाँहरूले के गर्नुहुन्छ भने हामी बिरामी हुँदाखेरि हामीलाई सरकारले उपचार गरिदिनु पर्यो, त्यो पनि
उहाँहरूले सडक चाहियो भन्नुहुन्छ, नाला चाहियो भन्नुहुन्छ, हामीलाई बजार दिनु पर्यो कृषकले भन्नुहुन्छ, किसानले भन्नुहुन्छ, होइन?
नै सडक चाहियो भन्नुभएको छ। हो, एकदमै एकदमै सडक चाहियो भन्नुभएको छ,
खानेपानी भन्नुहुन्छ, विद्युत भन्नुहुन्छ, त्यो पनि भन्नुहुन्छ अध्यक्षज्यू।
एकदमै सडक चाहियो भन्नुभएको छ। हामीले सडक पनि बनाइरहेका छौँ, हामी सडकै नबनाएको होइन। हामी आइसकेपछि मात्रै पनि 17 किलोमिटर सडक हामीले कालो पत्र गरिसकेका छौँ, होइन? अहिले चाहिँ 3 वर्षको पिरियडमा हाम्रो दक्षिणतर्फको चाहिँ हाम्रो चक्रपथ, राप्ती चक्रपथ, जुन चक्रपथले चाहिँ हाम्रा धेरैवटा वडाहरूलाई छुन्छ, लगभग लगभग 8वटा वडालाई चाहिँ त्यसले टच गर्छ, होइन?
रोजगारीका कुरा गर्नुहुन्छ।
भनेपछि त्यो चक्रपथ हाम्रो टोटल 37.5 किलोमिटर छ। त्यसको चाहिँ हामी करिब आधाभन्दा बढी, होइन, अहिले चाहिँ तपाईँको 18 किलोमिटर जति हाम्रो चाहिँ चान्चुन त्यो कालो पत्र भइसकेको छ। तर चाहिँ के हो भने पहिलो कुरा त हामी जनप्रतिनिधिले बुझाउनुपर्छ, जनताले जे माग्यो त्यही दिने चाहिँ विकास त्यो मात्रै होइन, होइन? जनतालाई हामीले के दिँदाखेरि चाहिँ जनता चाहिँ तपाईँको, होइन, आर्थिक रूपमा समृद्ध हुन्छ भन्ने कुरा हो नि त। जस्तो तपाईँको बाटो पनि चाहिन्छ, मैले बाटो नबनाउने भनेको छैन। हामीले चाहिँ जहाँ हिलो छ त्यो हिलो नहुने गरी हामीले ग्राभल गरिरहेका छौँ, होइन? जहाँ चाहिँ ग्राभल भइसकेको छ त्यसलाई चाहिँ हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले प्रदेश र सङ्घ सरकारसँग समन्वय गरेर कालो पत्र पनि गरिरहेका छौँ। तर घरको अगाडि बाटो कालो पत्रे छ हैन, त्यो कालो पत्रेको चाहिँ बाटोको घर अगाडि भएको अथवा चाहिँ त्यो घरको अगाडि कालो पत्रे छ, त्यो पछाडिपट्टि घर भएको नागरिकहरू मजदुरी गरेर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ हैन। त्यो बाटो कालो पत्रेमा हिँडेर मात्रै उहाँको पेट भरिने त होइन नि त। त्यसकारण त्यो घरको नागरिक अथवा त्यो घरको परिवारलाई सरकारले चाहिँ स्वरोजगार बनाउने अथवा उहाँहरूलाई सिप सिकाउने हैन र कमाउने बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य पनि हो।
कस्ता खालका सिपमूलक तालिमहरू दिनुभएको छ त अध्यक्षज्यू तपाईँहरू आइसकेपछि, र कस्ता खालका उपयुक्त छन्?
अब हामीले
उपयुक्त कुरा पनि हुन्छ होइन,
यस्तो छ, धेरै कुरा जस्तो पहिलादेखि नै तालिमहरू धेरै पटक चाहिँ सरकारले, सङ्घ सरकारले, स्थानीय सरकारले हैन र प्रदेश सरकारले तालिमहरू यहाँ थुप्रैले लिनुभएको छ। त्यो तालिम लिएकाहरू सबै तपाईँको हैन रोजगारीमा हुनुहुँदैन, किनकि चाहिँ हो हामीले त्यसकारण चाहिँ हामी चाहिँ तालिम लिएकाहरूको चाहिँ पहिलो कुरा त राप्ती गाउँपालिकाले उहाँहरूको हामीले डाटा सङ्कलन गऱ्यौँ हैन, कतिजनाले चाहिँ अहिलेसम्म तालिम लिनुभयो त, राज्यको पैसा चाहिँ प्रत्येक वर्ष तालिममा मात्रै खर्च भएको छ कि साँच्चीकै चाहिँ त्यहाँ उपयोग भएको छ, उहाँहरूले केही गरिरहनु भएको छ भनेर हामीले त्यस्ता व्यक्तिहरू चाहिँ तालिम लिएकाहरूको खोजी पनि गऱ्यौँ हैन।
त्यसको प्रतिफल उपलब्धिका कुरा पनि महत्त्वपूर्ण हुन्छ।
त्यो गरिसकेपछि करिब 20% तालिम लिएकाहरूले मात्रै तपाईँको व्यवसाय गर्नुभएको छ अथवा चाहिँ उहाँहरूको सिप अनुसारको काम गर्नुभएको छ, तर अन्य जनशक्ति चाहिँ तपाईँको कोही बाहिर विदेश जानुभएको छ, कोही अहिले पनि बेरोजगार हुनुहुन्छ। र त्यस्ता हैन जनशक्तिलाई चाहिँ के सहयोग गर्दाखेरि सरकारले उहाँहरू चाहिँ साँच्चीकै स्वरोजगार बन्न सक्नुहुन्छ त हैन, उहाँलाई सिप मात्रै दिएर भएन भने हामीले प्रविधि पनि सहयोग गर्न पर्ने हो भने प्रविधि पनि सहयोग गरौँ न त भनेर हामीले गत वर्ष मैले अघि पनि भने राप्तीका युवा र महिला उद्यमशीलतामा पहिला भन्ने जुन हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रमबाट केहीलाई हामीले बाँसबाट बन्ने फर्निचर उद्योग स्थापना गर्न लगायौँ हैन। त्यहाँ चाहिँ स्थानीय सरकारको सहयोग रह्यो र हामीले वडा नम्बर 6 मा त्यहाँ एउटा प्राङ्गारिक मलको उद्योग स्थापना गरेका छौँ। त्यसै गरी वडा नम्बर 1 मा तानको चाहिँ उद्योग स्थापना, हाते तानबाट कपडा बनाउने उद्योग स्थापना भएको छ हैन। त्यहाँ केही महिलाहरूले चाहिँ रोजगारी उहाँहरूले चाहिँ पाउनुभएको छ अथवा त्यहाँबाट आम्दानी पनि गर्नुभएको छ हैन। वडा नम्बर 8 मा त्यो खालको चाहिँ जस्तो हर्बल साबुनहरू हैन, हर्बल धुपहरू बनाउने काम गर्नुभएको छ। त्यसै गरी चाहिँ गार्मेन्टको चाहिँ उद्योग स्थापना भएको छ। वडा नम्बर 3 मा यो वनमा भएको चाहिँ हाम्रो हैन सालको पातहरूबाट चाहिँ दुना टपरी बनाउने उद्योग गरेर चाहिँ महिलाहरूले जीविकोपार्जन गर्नुभएको छ। वडा नम्बर 8 मा पनि त्यो खालको उद्योग छ। भनेपछि हामीले समग्रमा पालिकामा हैन अहिलेको चाहिँ आवश्यकता अनुसार अथवा चाहिँ यो पालिकाको आवश्यकता के हो र चाहिँ यहाँका युवा तथा महिलाहरूले कस्तो खालको तालिम गर्न इच्छुक हुनुहुन्छ हैन, उहाँहरूको रुचि अनुसारको चाहिँ गाउँपालिकाले उहाँहरूलाई चाहिँ तालिमको आह्वान गर्यो। उहाँहरूले चाहिँ दरखास्त दिनुभयो र उहाँहरूको रुचि अनुसार हामीले केहीलाई कपाल काट्ने चाहिँ हैन नाउको चाहिँ तालिम पनि गराएका छौँ हैन। केही तपाईँको चाहिँ मोटरसाइकल वर्कसपमा काम गर्नको लागि मेकानिकल चाहिँ तालिमहरू पनि गराएका छौँ। केहीलाई तपाईँको हामीले अब यो इलेक्ट्रिसियनको तालिमहरू पनि गराएका छौँ हैन। विशेष गरी युवाहरूको रुचि अनुसार हैन उहाँहरू चाहिँ भोलि त्यो तालिम गरिसकेपछि कति काममा लाग्न सक्नुहुन्छ त्यो पनि हामीले अध्ययन गरेर त्यो खालको करिब 200 भन्दा बढी युवाहरू चाहिँ अहिले स्वरोजगार बन्नुभएको छ।
अध्यक्षज्यू, दाङ जिल्लाका 10वटा पालिकामध्ये राप्ती गाउँपालिका प्रथम भयो, हामी सबैलाई थाहा भएको कुरा हो। प्रथम कसरी हुन सक्नुभयो, यसको भूमिका होइन, यसमा चाहिँ तपाईँको सहयोगका कुराहरू कस कसको छ भनिदिनुहोस् न।
यो चाहिँ यस्तो छ, अब यो खास चाहिँ हामी प्रथम हुने कुरा चाहिँ धेरै ठुलो कुरा चाहिँ मैले मान्दिनँ हैन, तर चाहिँ त्यो हामी लगातार यो तेस्रो वर्ष नै गाउँपालिका उत्कृष्ट भएको छ दाङ जिल्लामा।
तेस्रो
हामी गत वर्ष नेपालको तेस्रो पनि भएका थियौँ कार्य सम्पादन मूल्याङ्कनमा हैन। सङ्घीय सरकारको सामान्य प्रशासन मन्त्रालयले त्यसको चाहिँ मूल्याङ्कन गर्ने गर्छ। र अहिले पनि यहाँले भने जस्तो अब यो समग्रमा चाहिँ टिमवर्कले गरेको यो चाहिँ नतिजा हैन, जस्तो राजनीतिक नेतृत्वले चाहिँ निर्णय गर्छ र प्रशासनिक नेतृत्व अथवा यहाँको राष्ट्र सेवकहरूले त्यो खालको आफ्नो जिम्मेवारी बोधका साथ उहाँहरूले आफ्नो कर्तव्य जुन पालना गर्नुभएको छ त्यस कारणले चाहिँ हामी यो सफलता चाहिँ हामीले चुम्न सकेका हौँ हैन। समग्रमा चाहिँ जनप्रतिनिधि र राष्ट्र सेवकको चाहिँ गतिलो तालमेल हुन सक्यो भने हैन यो सम्भव छ र यसलाई चाहिँ जोगाइराख्ने कुरा चाहिँ चुनौतीपूर्ण छ फेरि हैन। अब हामी यसलाई चाहिँ कन्टिन्यू जस्तो पालिकाले गरेको अहिलेसम्मको कार्य सम्पादन हैन उत्कृष्ट रह्यो र यहाँले पनि त्यो खालको चाहिँ हैन अब हामीलाई धेरै ठाउँबाट बधाई पनि दिनुभयो साथीहरूले।
तर के हो भने समग्रमा चाहिँ टिमले गर्ने काम होइन, टिमवर्कबाट हामीले राम्रो कार्य सम्पादन गऱ्यौँ होइन। विभिन्न सूचकहरू थिए, त्यो सूचकहरूमा रहेर हामीले आफ्नो कार्य सम्पादन गर्न सक्यौँ। त्यसकारण चाहिँ यो उपलब्धि हासिल भएको छ।
अध्यक्षज्यू, लमही नगरपालिका र गढवा गाउँपालिकामा लाल पूर्जा वितरण भएको छ, हजुरलाई थाहा छ। भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरूलाई होइन, यहाँ पनि हुनुहुन्छ हाम्रो गाउँपालिकामा। कहिलेसम्म वितरण गर्न सकिएला? आयोगसित, नापी मालपोत लगायत अन्य निकायसित तपाईँहरूको समन्वय सहकार्य के भइरहेको छ?
एकदमै हामी पनि त्यसमा लागिरहेका छौँ। जस्तो अब यो समग्रमा दाङकै 10वटै पालिकामा त्यस्ता भूमिहीन सुकुम्बासी होइन देशैभरि पनि हुनुहुन्छ। हाम्रो पालिकामा पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी होइन।
अव्यवस्थितलाई त तपाईँहरू लास्टमा दिनुहुन्छ, सुरुमा त भूमिहीन दलित र सुकुम्बासीलाई दिनुहुन्छ।
अब त्यसको त्यो चाहिँ हजुरको हाम्रो प्रक्रिया धेरै अगाडि बढेको छ, सूचना निकाल्ने काम पनि भइसकेको छ। मलाई लाग्छ यो दसैँ अगाडि नै हामी चाहिँ अब यो राष्ट्रिय भूमि आयोग होइन दाङ जिल्लाको अध्यक्षज्यूसँग पनि हामी नियमित समन्वयमा छौँ, सहकार्यमा छौँ। त्यसै गरी चाहिँ तपाईँको हाम्रो भूमि शाखाले पनि आफ्नो चाहिँ जुन जुन जिम्मेवारी हो त्यो चाहिँ जिम्मेवारी पुरा गरिसकेको छ। हामी पहिलो चरणमा हामीसँग उपलब्ध भएको होइन, जस्तो वडा नम्बर 4 र वडा नम्बर 1 मा भूमिहीन दलितहरू करिब 5 परिवार उहाँहरूको चाहिँ त्यो पहिलो चरणमा हामी वितरण गर्ने तयारी, अन्तिम तयारीमा छौँ। मलाई लाग्छ हामी सम्भवतः यही भदौ महिनामा अब जस्तै राष्ट्रिय भूमि आयोगसँगको सहकार्यमा त्यो गर्न सकिने छ। यदि चाहिँ भदौमा भएन भने हामी दसैँ अगाडि हाम्रो तर्फबाट चाहिँ काम कम्प्लिट लगभग भइसकेको छ। मालपोतसँग, नापीसँग हामी सबै प्रक्रिया अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ यो दसैँ अगाडि नै हामीले चाहिँ त्यो वितरण गर्छौँ।
अब योजनाका कुराहरूमा केही कुराकानी गरौँ अध्यक्षज्यू। गएको आर्थिक वर्षमा पनि धेरै योजनाहरू थिए, सङ्घ प्रदेशका पनि थिए होलान्, भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन? र यो आर्थिक वर्षमा कस्ता योजनाहरू रहेका छन् र योजनाका लागि फेरि अनुगमन नियमन पनि महत्त्वपूर्ण हुन्छ, जनशक्ति अभावका कारणले गर्दा फितलो हुन्छ कि हुँदैन, कस्तो हुन्छ, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न दर्शकवृन्दलाई।
ठिक हो। जस्तो अब हाम्रो प्रदेश सरकार र सङ्घ सरकारबाट केही पूर्वाधारतर्फका योजनाहरू हामीलाई प्राप्त भएका छन् होइन, ती समयमै हामीले त्यसको प्रक्रिया अगाडि बढाएर समयमै ठेक्का निकाल्ने र समयमै त्यसको चाहिँ काम सम्पन्न गर्ने गरी हाम्रो चाहिँ पूर्वाधार शाखाले तयारी गरिरहेको छ। मलाई लाग्छ हामी समयमै काम सक्छौँ होइन। त्यसको लागि त पहिलो कुरा त के हो भने हामीले ठेक्का निकाल्दै गर्दाखेरि त्यो ठेकदारमा पनि भर पर्छ। अहिले चाहिँ पछिल्लो समयमा कतिपय योजनाहरू ठेकदारको लापरवाहीको कारणले होइन कामहरू समयमा सिद्धिने
ठेदारको मात्रै हो कि कर्मचारीको, जनप्रतिनिधिको लापरवाहीले गर्दा पनि हुन्छ, के मान्नु?
त्यस्तो छ। अब हाम्रो तर्फबाट अहिलेसम्म राप्ती गाउँपालिकामा त्यस्तो सरकारको अथवा स्थानीय सरकारकै लापरवाहीको कारणले अल्पत्र भएका कुनै योजनाहरू छैनन् होइन। राप्ती गाउँपालिकामा प्रदेश सरकारले ठेक्का आह्वान गरेको एउटा चाहिँ पुल अहिलेसम्म अल्पत्र छ, जस्तो वडा नम्बर 8 को बिजौरी नयाँ गाउँ जोड्ने पुल, त्यो पनि सरकारको कमजोरीले होइन, त्यो ठेकदारकै लापरवाहीको कारणले भएको थियो होइन। र त्यसलाई चाहिँ कानुनी प्रक्रियाहरू चाहिँ अगाडि बढाएर हामीले पठाइसकेका छौँ र पालिकाभित्र त्यस्ता चाहिँ तपाईँको अल्पत्र परेका योजनाहरू छैनन्। हामीले चाहिँ वार्षिक रूपमा हामीसँग भएका योजनाहरू जस्तो हाम्रै आफ्नै पालिकाका योजनाहरू र चाहिँ तपाईँको प्रदेश र सङ्घ सरकारका योजनाहरू पनि अब उपभोक्ता मार्फत गर्न पर्ने योजनाहरूलाई पनि हामीले त्यो खालको प्रक्रियामा अगाडि लगिसकेका छौँ र ठेक्का आह्वान गर्न पर्ने खालका ठुला योजनाहरू पनि हामीले चाहिँ ठेक्का प्रक्रिया समयमै निकाल्ने र त्यसलाई चाहिँ समयमै काम सम्पन्न गर्ने गरी र त्यसको लागि फेरि चाहिँ अनुगमन गर्ने अब स्थानीय सरकारको गाउँपालिकाको उपाध्यक्ष अथवा उपप्रमुखको चाहिँ संयोजकत्वमा बनेको एउटा समिति हुन्छ। उहाँले चाहिँ त्यसको अनुगमन गर्नुहुन्छ नियमित रूपमा। आवश्यक पर्दा हामी पनि अनुगमन गर्छौँ।
तपाईँले कर्मचारीलाई निर्देशन पनि त दिनुहुन्छ होला नि त, यसरी काम गर्नुहोस्, यसरी अगाडि बढ्नुहोस् भनेर, के छ?
एकदमै एकदमै हाम्रो चाहिँ पूर्वाधार शाखा पालिकामा इन्जिनियर सहितको होइन हाम्रा चाहिँ अन्य सहायक चाहिँ सब इन्जिनियरहरू हुनुहुन्छ। त्यो टिमले समयमै काम सम्पन्न गर्नको लागि हाम्रा सबै वडामा चाहिँ प्राविधिकहरू पनि हुनुहुन्छ होइन। अब हाम्रो पालिकाबाट विनियोजन भएको बजेटमा पनि हामीले त्यो खालको चाहिँ निर्देशन गरिसकेका छौँ र माथि सङ्घ र प्रदेशबाट प्राप्त योजनाहरूलाई पनि समयमै अगाडि बढाउनको लागि त्यो निर्देशन भइसकेको छ। मलाई लाग्छ हामी असोजसम्म अब सबै ठेक्का आह्वान गरिसक्छौँ होइन। त्यसपछि हाम्रो पालिकाको गत वर्ष पनि हामीले सकेसम्म वैशाखमै काम सम्पन्न गर्ने गरी अगाडि बढाएका थियौँ। तर हामीलाई केही बजेटहरू प्राप्त हुन ढिला हुन्छ, जस्तो सङ्घ र प्रदेशबाट राजस्व बाँडफाँडबाट आउने बजेट होइन अन्तिमसम्म असारसम्म आइपुग्ने भएको हुनाले पनि स्थानीय तहमा काम गर्दाखेरि कहिलेकाहीँ त्यो वैशाख जेठमै सम्पन्न नभएर असारसम्म पुग्ने कारण त्यो पनि हो।
अध्यक्षज्यू, नदीजन्य पदार्थ सम्बन्धी पनि के नीति नियमहरू गाउँपालिकाले बनाउन सक्छ? हुन त सङ्घ प्रदेशकै नियममा ऐनमै रहेर तपाईँहरूले काम गर्नुभएको छ होला। फेरि गएको आर्थिक वर्ष त्योभन्दा अगाडि पनि केही विवादहरू विरोधहरू आएका थिए, हजुरलाई थाहा छ। अहिले कसरी अगाडि बढ्छ यो कुरामा गाउँपालिका?
यस्तो छ, अब यो नदीजन्य पदार्थको हैन उत्खनन, यसको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ अब स्थानीय सरकारको मात्रै नभएर प्रदेश सरकारको पनि हो। किन भन्नुहुन्छ भने हामीले त्यहाँबाट सङ्कलन भएको राजस्व प्रदेश सरकारलाई 40% पठाउनु पर्ने हुन्छ र स्थानीय सरकारसँग त्यो 60% रहन्छ हैन। यो नदीजन्य पदार्थ अब यो वास्तवमा यो विवादभन्दा पनि विवाद खासै राप्तीमा भएको छैन। यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अहिले चाहिँ अब धेरै साथीहरू पत्रकार बन्नुहुन्छ, क्यामेरा हातमा लिएपछि त्यहीँ तपाईँको पत्रकार भइहाल्ने, अनि तपाईँको त्यहाँ सरकारले नदीजन्य पदार्थ उत्खनन गर्न थाल्यो भने फोटो खिचिहाल्ने, भिडियो बनाउने, पोस्ट गर्ने काम भएका छन् हैन। वास्तवमा तपाईँको त्यो नदीमा जम्मा भएको चाहिँ त्यो नदीजन्य पदार्थ अहिले पनि तपाईँ हामी गएर राप्तीमा हेर्न सक्छौँ। त्यो समयमा यदि ननिकाल्ने हो भने हैन, त्यहाँ डिपोजिट भएको चाहिँ तपाईँको मेटेरियल हामीले चाहिँ हैन घाटगति नगर्ने अथवा सरकारले त्यसलाई उत्खनन नगर्ने हो भने त्यो डिपोजिट हुँदै आउँदाखेरि राप्ती नदी हाम्रो चाहिँ बस्तीभन्दा माथि आउने सम्भावना छ हैन। जस्तो हाम्रो भानपुर क्षेत्र, बसन्तापुर क्षेत्र हेर्नुभयो भने त्यो करिडोर अथवा राप्तीको ड्यामभन्दा माथि चाहिँ बालुवा गिट्टी थुप्रेको छ हैन। त्यो निकाल्दाखेरि सरकारले कानुन अनुसार त्यसलाई उत्खनन गर्दाखेरि चाहिँ तपाईँको सरकारले यो चाहिँ पुरै हैन उत्खनन गर्यो हैन, नदी खाए सके भनेर चाहिँ जुन बाहिरबाट चाहिँ आरोप लाग्छ त्यो चाहिँ वास्तवमा यथार्थ होइन हैन। यसलाई चाहिँ सरकारले कानुनी प्रक्रिया पुरा गरेर त्यसलाई
नदीजन्य पदार्थको मात्रै होइन कुरा होइन, अब प्रतिपक्षमा रहेका काङ्ग्रेस एमाले पनि तपाईँहरूलाई धेरै विरोध गर्नुहुन्छ, हजुरलाई थाहा छ, विरोध भएका छन् नि अध्यक्ष।
यस्तो छ, प्रतिपक्षको त कामै त्यही हो, विरोध गर्ने होइन। यो नेपालको राजनीतिक संस्कार नै कस्तो छ भन्नुहुन्छ भने अब उहाँहरूले किन विरोध गर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर चाहिँ राजनीतिक संस्कार हामीले
तपाईँले राम्रो काम गर्नु भएको छ नि अध्यक्षज्यू, गर्दा गर्दै पनि किन विरोध?
यस्तो हो नि, जहाँ राम्रो हुन्छ त्यहाँ विरोध हुन्छ नि होइन। तपाईँले देख्नु भएको छ नि, जुन रुखमा फल लाग्छ नि त्यही रुखमा चाहिँ झटारो हान्छ नि सबैले। जस्तो आँप चाहिँ जहाँ बढी फल्या हुन्छ त्यहीँ तपाईँको झर्छ र त्यहाँ झटारो हानिन्छ। भनेपछि यहाँ काम नभएको भए विरोध हुँदैन थियो। हामीले राम्रो काम अथवा जनताको पक्षमा काम गर्दा विरोध हुनु स्वाभाविक हो, यसलाई मैले धेरै ठुलो विषय मान्दैन।
लुम्बिनी प्रदेशको थायी राजधानी भनेको यही उपत्यकामा, यही गाउँपालिकामै पर्छ। मन्त्रालयहरू यहीँ हुँदा, निर्देशनालयहरू, अन्य कार्यालयहरू रहँदा प्रदेशका के कति फाइदा भएको छ गाउँपालिकालाई?
यस्तो छ, पहिलो कुरा
यो समन्वय सहकार्यका कुरा मैले राखेँ।
त हामी चाहिँ हिजो राजधानीको लागि बुटोल जान पर्थ्यो होइन। राजधानी घोषणा भइसकेपछि पनि हामी पहिलो कार्यकाल अथवा पहिलो वर्ष चाहिँ बुटोलै गयौँ। र अहिले आँगनमै राजधानी आउँदाखेरि यसबाट फाइदै नहुने भन्ने कुरा त भएन, प्रशस्त फाइदाहरू भएका छन् होइन। अब यो फेरि संविधानले पनि तीन तहको सरकार बीचको समन्वय, सहकार्य र सहअस्तित्व भनेको छ होइन। त्यसकारण चाहिँ हामीले प्रदेश सरकारसँग, आफूभन्दा माथिको सरकारसँग समन्वय गर्नै पर्ने हुन्छ, सहकार्य गर्नै पर्ने हुन्छ होइन। र त्यसको फाइदा सरकारलाई मात्रै नभएर आम चाहिँ राप्तीवासीलाई पनि फाइदा भएको छ होइन। किन भन्नुहुन्छ भने उहाँहरू घरको खाना खाएर मन्त्रीलाई, मुख्यमन्त्रीलाई भेट्न पाउनु भएको छ नि त। हामीले पनि तपाईँको पालिका छिर्दै गर्दाखेरि चाहिँ मुख्यमन्त्रीज्यूलाई अथवा चाहिँ मन्त्रीहरूलाई, मान्यहरूलाई भेट्न पाउँछौँ होइन। यसबाट चाहिँ फाइदा भएको छ।
राजधानी आएर पनि चहल पहल भएन, बजार विस्तार भएन, यहाँ ठुल्ठुला भवनहरू भएनन्, होटलहरू भएनन्, समस्या भयो, केही कार्यक्रम गर्नु पर्यो लमाई अथवा बुटोल जानुपर्छ भन्ने जस्ता कुराहरू पनि आएका छन्।
यस्तो छ,
किन यो चहल पहल भएको छैन अध्यक्ष?
चहल पहल बिस्तारै हुने कुरा हो होइन। एकैपटक चाहिँ विकास चाहिँ तपाईँको चाहिँ होइन पुरै चकमक्कै हुने कुरा त होइन, तर फेरि के भने ठुला भवन बनेर मात्रै विकास एकदम
नै यसमा गाउँपालिकाको भूमिका, सहयोगका कुराहरू केही हुन्छन् कि हुँदैनन् भन्ने कुराहरू।
यस्तो छ। हामी त सहयोग सहकार्य गरिरहेका छौँ होइन। त्यो ठुला भवन बनेर मात्रै विकास हुने होइन नि हजुर। जस्तो चाहिँ तपाईँको ठुला चाहिँ टावरहरू बनेर होइन, अथवा चाहिँ तपाईँको होइन भ्यू टावरहरू बनेर होइन, राजधानीभित्र चाहिँ हाम्रा खेतीयोग्य जमिनमा खेतमा चाहिँ खेती गरेर खाने किसानका खेतमा ठुला बिल्डिङ बनाएर त्यहाँ कहीँ कङ्क्रिट बिछाएर चाहिँ विकास हुने होइन। यो विकासको परिभाषा चाहिँ हामी अहिलेको नयाँ पुस्ताले नबुझेको हो कि जस्तो पनि मलाई लाग्छ होइन। किन भन्नुहुन्छ भने हामीसँग प्रशस्त उब्जाउ हुने खेतहरू छन् अहिले होइन। म त के भन्छु भने त्यो खेत चाहिँ बचाउनुपर्छ होइन। त्यहाँको चाहिँ जमिन, त्यहाँको माटो बचाउन सक्यो भने भोलिको पुस्ताले चाहिँ त्यहाँ खेती गरेर खान सक्छ। हामीले अहिले खेत बेचौँला, हामीसँग पैसा होला होइन, त्यो पैसा चाहिँ 2 वर्षपछि सकिन्छ, तर चाहिँ हामीले त्यहाँ उत्पादन गर्ने कुरा, त्यहाँ माटो जोगिराख्यो भने त त्यसलाई वर्षौँसम्म हाम्रा पुस्तौँ पुस्ताले चाहिँ खेती गरेर खान सक्छन्। त्यसकारण पनि के हो भने ठुला होटल हुँदैमा, ठुल्ठुला चाहिँ बिल्डिङ हुँदैमा मात्रै विकास हुने होइन।
बजार विस्तार त तपाईँहरूले गर्नु पर्थ्यो नि त, भालुबाङ लगायत मौरीघाट होइन, सिसिनियालाई।
यस्तो छ बजार विस्तार त फेरि यस्तो छ, अहिलेको यहाँको जनसङ्ख्या अनुसार बजार विस्तार भएकै छ होइन। यहाँको पपुलेसन अहिले 52,000 छ।
हजुर,
त्यो 52,000 यहाँको जनसङ्ख्यालाई पुग्ने गरी चाहिँ बजार त छ नि त। जस्तो भालुबाङमा बजार छ, लालमटियामा छ, मौरीघाटमा छ, सिसनियामा छ होइन। त्यो बिस्तारै भोलि समयको माग अनुसार यहाँको जनसङ्ख्या वृद्धि हुँदै गयो भने अटोमेटिक बजार बन्ने हो। तर बजारभन्दा त फेरि हामी त गाउँपालिकामा छौँ नि त होइन। अहिले त हामी गाउँपालिकामा छौँ, त्यसकारण चाहिँ गाउँको छुट्टै मजा हुन्छ नि त, गाउँको चाहिँ छुट्टै आनन्द हुन्छ होइन। बजारै हुनुपर्छ भन्ने छैन विकासको लागि। हामीलाई बजार जान पर्यो भने टाढा छैन नि त, हाम्रा बजारहरू नजिकै छन् होइन। तर यहाँ चाहिँ पहिलो कुरा त के हो भने राजधानीको पालिकाभित्र होइन यहाँ चाहिँ तपाईँको अति आवश्यक पूर्वाधारहरू विकास हुनुपर्छ। यहाँले भने जस्तो विद्यालय राम्रा हुनुपर्छ होइन। विद्यालय चाहिँ हाम्रा छोराछोरीहरूले, यहाँका आम नागरिकका छोराछोरीले पढ्ने स्कुल एकदमै राम्रा स्कुल बनाउनुपर्छ सरकारले। त्यसलाई चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घ सरकारले नै त्यसको विकासमा चाहिँ हामी केन्द्रित भएर अगाडि बढ्नुपर्छ। र अर्को कुरा, यहाँको नागरिकहरू बिरामी हुँदाखेरि होइन यहाँ चाहिँ भरपर्दो राम्रो अस्पताल हुनुपर्छ। राजधानीका चाहिँ पूर्वाधार भनेका शिक्षा र स्वास्थ्य नै हुन्, त्यसपछि सडक होइन, सञ्जाल।
प्रकाश बिष्ट अध्यक्ष हुनुभन्दा अगाडि स्वास्थ्यकर्मी थियो, त्यस कारणले गर्दा स्वास्थ्यलाई मात्रै प्राथमिकता दियो कि भन्ने कुराहरू अध्यक्ष।
ए होइन नि, यस्तो हो। अब तपाईँको के हो भन्नुहुन्छ भने हामीले सबै क्षेत्रलाई प्राथमिकता दिएका छौँ, तर के हो भन्नुहुन्छ भने नागरिकहरू तपाईँ हामी चाहिँ बिरामी हुँदा आफू बिरामी भएर कल्पना गरौँ न एकचोटि होइन। अहिले चाहिँ गरिबहरूका कुरा गर्नुहुन्छ भने यहाँ सिटामल खान नसक्ने गरिब पनि त हुनुहुन्छ हामीसँग होइन। बिरामी हुँदाखेरि चाहिँ तपाईँको सामान्य स्वास्थ्य चौकीमा गएर उपचार सेवा लिन नसक्ने नागरिक पनि त हुनुहुन्छ यहाँ होइन। त्यसकारण चाहिँ के हो भन्नुहुन्छ भने अब म त के भन्छु भने नेपाल सरकारले 3 करोड नेपाली जनतालाई फ्रीमा उपचार गर्नुपर्छ। यो त वास्तवमा केही पनि गरेका छैनौँ हामीले होइन। 3 करोड नेपाली जनताको स्वास्थ्यको जिम्मा चाहिँ राज्यले लिनुपर्छ। त्यसै गरी 3 करोड नेपाली जनताका छोराछोरीलाई निःशुल्क पढाउने जिम्मा चाहिँ सरकारको हुनुपर्छ। त्यसैको लागि हामीले गणतन्त्र ल्याएका हौँ नि त, त्यसैको लागि हामीले यत्रो बलिदानी गरेका छौँ नि त नेपाली जनताले होइन। हिजो 17,000 जनाले चाहिँ रगत बगाउनु भएको छ, त्यसैको लागि हो। त्यसकारण यो अझै पनि पर्याप्त छैन। यहाँले भने जस्तो यो चाहिँ प्रकाश बिष्टले स्वास्थ्यमै मात्रै गरेको होइन होइन। त्यो के हो भने अझै हामी 3 तहकै सरकार मिलेर हाम्रा आम नागरिकहरूलाई निःशुल्क स्वास्थ्य र निःशुल्क शिक्षा चाहिँ दिन सक्यो भने मात्रै यो गणतन्त्रको चाहिँ हामीले जुन
प्रदेश सरकारको बिजोरीमा पूर्वाधार विकास प्राधिकरण रहेको छ, उसले गुरु योजना पनि बनाएको छ, हजुरलाई थाहा छ होइन।
हो एकदमै।
र यो ल्यान्ड पुलिङको काम पनि अगाडि बढिरहेको अवस्था हो र विरोध धेरै छ यो ल्यान्ड पुलिङको बारेमा। यसमा हजुरको भनाइ के रहन्छ अध्यक्षज्यू, यो ठिक हो कि होइन?
अब यस्तो छ हजुरको, यो खास के हो भने जनताले आफ्नो जग्गा काटिँदाखेरि जसले पनि विरोध गर्छ सुरुमा होइन।
हजुर,
यो स्वाभाविकै हो, किनकि हामी मान्छेलाई हामीलाई चाहिँ तपाईँको आफ्नो चाहिँ होइन एक बित्ता पनि जमिन नजाओस् तर विकास हुनुपर्छ भन्ने सोच।
तर ल्यान्ड पुलिङ जहाँ भएको छ नि, बुटोल हेरौँ अथवा पोखरा हेरौँ, ठुल्ठुला सहरमा अहिले धेरै विकास भएको छ, हजुरलाई थाहा छ।
यसलाई चाहिँ मैले दुईटा कोणबाट विश्लेषण गर्न चाहन्छु। जस्तो तपाईँको ल्यान्ड पुलिङ एउटा चाहिँ सहरको मापदण्ड अनुसार अथवा चाहिँ राजधानी क्षेत्रभित्र होइन यहाँ चाहिँ ल्यान्ड पुलिङ गरेर व्यवस्थित सहर बनाउनुपर्छ भन्ने प्रदेश सरकारको जुन धारणा छ एकदमै राम्रो छ होइन। र यसलाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने हो, यहाँको आम नागरिकले सहयोग गर्नुपर्छ। किनभने अब हामीले चाहिँ व्यक्तिगत सम्पत्तिमा अथवा व्यक्तिको चाहिँ जग्गामा तपाईँले घर नहाल्नुहोस् भन्न सक्दैनन् सरकारले, उहाँलाई आवश्यकता अनुसार घर बनाउनुहुन्छ। तर अव्यवस्थित तरिकाले बन्ने घरहरूभन्दा चाहिँ व्यवस्थित तरिकाले घर बनाऊ भन्ने हो सरकारको धारणा। स्थानीय सरकारको पनि त्यही हो, प्रदेश सरकारको पनि त्यही हो होइन। त्यसमा चाहिँ प्रदेश सरकारले जुन ल्यान्ड पुलिङको चाहिँ होइन योजना अगाडि सारेको छ अथवा चाहिँ मास्टर प्लान भएको छ, त्यो मास्टर प्लान अनुसार यहाँ ल्यान्ड पुलिङ गरियो भने होइन यो चाहिँ भोलि कुरूप हुँदैन होइन। लुम्बिनी प्रदेशको राजधानी अथवा नदी सभ्यतामा आधारित जुन सहर बनेका छौँ त्यो कुरूप सहर बन्दैन, सुन्दर सहर बन्छ भन्ने हो। तर फेरि विकास गर्दाखेरि पुरै सहरै बनाउनु पर्छ भन्ने पनि होइन, सहर त आवश्यकताले बन्ने कुरा हो होइन। यहाँ चाहिँ भोलि जस्तो हामीले राम्रा विद्यालय बनाउन सक्यौँ, राम्रो अस्पताल बनाउन सक्यौँ अथवा युवाहरूले रोजगारी पाउने चाहिँ राम्रा उद्योग धन्दाहरूको विकास गर्न सक्यौँ भने बाहिरबाट चाहिँ जनसङ्ख्या अथवा चाहिँ मान्छे चाहिँ बसोबास गर्नको लागि यहाँ आउने हो होइन, डेरा लिएर चाहिँ सहरमा बस्न आउने हो। त्यसपछि यहाँको जनसङ्ख्या बिस्तारै बढ्दै जाने हो अनि अटोमेटिक सहरको विकास हुन्छ होइन। र चाहिँ मैले फेरि अन्तिममा के भन्न चाहन्छु भन्नुहुन्छ भने यो यति उर्वरा भूमि चाहिँ हाम्रो जमिनहरू छ, यो जमिन मासेर चाहिँ सहर बनाउनुभन्दा बरु चाहिँ उत्तरतर्फ हामीसँग जङ्गल छ नि त होइन। सरकारले चाह्यो भने त गर्न सक्छ नि, जस्तो चाहिँ माथिपट्टि हाइवेको उत्तरतर्फ रहेको, हाम्रो रिङ रोडको चाहिँ माथिपट्टिको चाहिँ उत्तरपट्टि रहेको भूभागलाई त्यहाँ चाहिँ नयाँ सहर बनाउन सकिन्छ। जस्तो यो खेत मासेर हामीले सहर बनायौँ भने तपाईँको 20 वर्ष पछाडि हामीले फेरि चाहिँ त्यसलाई खेत बनाउन सक्दैनौँ हैन। तर तपाईँको चाहिँ जहाँ खेत छैनन्, जहाँ खेतीयोग्य जमिन छैन, त्यस्तो जमिनमा चाहिँ सहर बसाल्नुपर्छ। त्यस्तो जमिनमा बस्ती बसाल्यो भने यो खेत त चाहिँ हामी 50औं वर्ष 100औं वर्षसम्म हैन हाम्रा छोरा नातिहरूले, हाम्रा सन्ततिहरूले त्यहाँ उत्पादन गरेर भोलि चाहिँ तपाईँको हैन खाद्यान्नमा चाहिँ आत्मनिर्भर बन्न सक्छन्। नै भने अबको 20-50 वर्षपछि हामी चाहिँ तपाईँको आयातित वस्तुहरू खान पर्ने हाम्रो बाध्यता हुन सक्छ हैन। बाहिरबाट चाहिँ हामी चाहिँ भर पर्न पर्छ हैन। हिजो चाहिँ नेपाल कृषि प्रधान देश थियो, नेपालले थुप्रै खाद्यान्न चाहिँ बाहिर बेच्ने गर्थ्यो, अहिले चाहिँ हामी बाहिरको खाद्यान्न लिएर खान पर्ने अवस्था छ। यसलाई चाहिँ राजनीतिक नेतृत्वले एकदमै दूरदृष्टिका साथ चाहिँ यसको निर्णय गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यो
प्रश्न धेरै थिए, समय अभाव पनि भयो। अध्यक्षज्यू, अन्तमा यो भनिदिनुहोस्, यो गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि, समृद्धि ल्याउनको लागि, यहाँका वासीलाई सुखी खुसी बनाउनको लागि के गरिनु पर्ला भावी सोच योजनाको बारेमा?
यस्तो छ। अब समग्रमा मैले भन्नुपर्दाखेरि अब त्यसको लागि सबैको साथ सहयोग चाहिन्छ हैन। हामी अब यो केही समयको लागि त्यो जिम्मेवारी लिएर आएका जनप्रतिनिधि हौँ हैन। हाम्रो कार्यकाल 5 वर्षको स्थानीय सरकारमा रहन्छ। हामी अब 20 महिना मात्रै हाम्रो कार्यकाल बाँकी छ। यो गाउँपालिकालाई नमुना बनाउनको लागि अथवा यो सुन्दर बनाउनको लागि देशकै तपाईँको राम्रो गाउँपालिका अथवा हैन नेपालकै नमुना जुन चाहिँ लुम्बिनी प्रदेशको राजधानी बनाउनको लागि त यहाँको सबै राजनीतिक नेतृत्व, यहाँका आम नागरिकहरू हैन र प्रदेश सरकार, नजिकै भएको प्रदेश सरकार सबैको चाहिँ उत्तिकै सहयोग, सहकार्य, समन्वयको आवश्यकता पर्छ हैन। सबै आम नागरिकले सहयोग गरेपछि र जनता मेहनती भएपछि मात्रै एक नम्बर बन्ने हो हैन। पहिलो कुरा त नेतृत्वले त तपाईँको एउटा दिशा निर्देश मात्रै गर्छ हैन। जनता मेहनती नभएपछि, जनताले पसिना बगाउन नचाहेपछि यो चाहिँ तपाईँ हामीले बोलेर मात्रै सुन्दर हुँदैन, बोलेर मात्रै एक नम्बर हुँदैन। त्यसको लागि सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउनुपर्छ, सबैले परिश्रम गर्नुपर्छ भन्ने नै हो। जुन देशहरू अगाडि बढेका छन्, हामी धेरै टाढाको कुरा नगरौँ, यहीँ नजिकै हाम्रो छिमेकी राष्ट्र चाहिँ चीनको कुरा गर्दाखेरि त्यहाँका जनताहरू एकदमै मेहनती हुनुहुन्छ हैन। उहाँहरू एकदमै तपाईँको चाहिँ मेहनत गर्नुहुन्छ। त्यसकारण चाहिँ चीन अहिले संसारको चाहिँ उत्कृष्ट देशमा हैन आर्थिक हिसाबले चाहिँ चीनले ठुलो फड्को मारिसकेको छ। त्यो हुनको लागि त यहाँले भने जस्तो घर घरमा चाहिँ सिप सिकाउनु जरुरी छ हैन। हरेक नागरिकले चाहिँ सिप सिक्ने, बच्चादेखि वृद्धसम्म चाहिँ उहाँहरूको आफ्नो उमेर अनुसार, उहाँहरूको क्षमता अनुसार, उहाँहरूको ज्ञान अनुसार सबैले काम गर्न सक्ने भयो भने मात्रै तपाईँको यो पालिका नम्बर 1 पालिका बन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धेरै धेरै धन्यवाद हजुर।
हस्, हजुरलाई पनि एकदम धन्यवाद।